हेलो गाइज, के छ खबर? सन्चै हुनुहुन्छ? आजको मेरो मिनी भ्लगमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ म कोदोको रोटी बनाउँदैछु खाजाको लागि। यो चाहिँ गाइज मैले चाहिँ फर्स्टचोटि बनाएको। अनि मैले चाहिँ पहिला सुरु चिनी हालेँ, अनि त्यसपछि हल्का नुन पनि हालिदिएँ। म कोदोको रोटी चाहिँ फर्स्टचोटि बनाउँदैछु गाइज। हजुरहरूले कोदोको रोटी खानुभएको छ कि छैन? मैले चाहिँ खाएको छैन। यो चाहिँ अस्ति मेरो सासू मम्मीले गाउँबाट पठाइदिनु भएको। यो चाहिँ धेरै पहाडमा हुन्छ नि त, अनि त्यही भएर मेरो सासू मम्मी चाहिँ पहाड जानुभएको थियो। अनि पहाड जाँदाखेरि चाहिँ ल्याइदिनु भएको। प्रायः यसको त ढिँडो खान्छन् अनि रोटी पनि खान्छन् मान्छेहरूले खान त, तर यसको ढेँडो चाहिँ एकदमै मिठो हुन्छ अरे गाइज। हजुरहरूले खानुभएको छ कि छैन? मैले चाहिँ खाएको छैन। म चाहिँ रोटी पनि फर्स्टचोटि खाँदैछु क्या। हाम्रो अब तराईमा खासै हुँदैन नि त, अनि त्यही भएर फर्स्टचोटि खाँदैछु। होइन, डल्ला पर्दो रहेछ। अनि म यसलाई मिच्दैछु। आज मेरो छोरालाई पनि खाजाको लागि यही दिने भनेको, खान्छ कि खाँदैन, उसले पनि अब कहिले खाएको छैन नि त यस्तो। अनि आज खाजाको लागि उसलाई यही दिने भनेको छु। रोटी हाल्नुको लागि मैले चाहिँ ताई पनि बसालिसकेँ। मैले चाहिँ घिउमा हाल्दैछु गाइज। हजुरहरू केमा हाल्नुहुन्छ? मैले चाहिँ फर्स्टचोटि हालेको नि त, अनि केमा हाल्ने भन्ने थाहा छैन। अनि मैले चाहिँ घिउमा हाल्दैछु। मेरो छोरालाई घिउ एकदमै मनपर्छ, अनि घिउमा हालेपछि खान्छ कि भनेर घिउमा हाल्दैछु। हेर्नु है, मैले पनि कस्तो बनाउँछु कोदोको रोटी। बेटर चाहिँ अलिकति पातलो भएछ। हजुरहरूले चाहिँ के खाजा खानुभयो आज चाहिँ? आजको चाहिँ हाम्रो कोदोको रोटी खाजा। अनि यतापट्टि मैले चाहिँ अचार बनाउनको लागि टमाटर पोल्दैछु। मेरो रोटी चाहिँ यस्तो भएको छ। हेर्नु न गाइस, फर्किन्छ कि फर्किँदैन मेरो रोटी। कोदोको रोटी त सबै टाँसिँदो रहेछ। र म यसलाई फर्काउने कोसिस गर्दैछु। हजुरहरू कसरी बनाउनुहुन्छ? तर फाइनल फाइनल फर्क्यो। हेर्न सक्नुहुन्छ मेरो कोदोको रोटी कति राम्रो भएको छ। फर्स्टचोटि पकाए पनि गाइस कस्तो दामी भएको छ। हजुरहरू पनि खाने भए आउनु होला। अनि म यता चाहिँ अचार पनि बनाउँदैछु। कोदोको रोटी र खुर्सानीको अचार, टमाटर हालेर। मेरो छोरोले चाहिँ कोदोको रोटी नखाने भनेर गहुँको गिलो रोटी बनाउँदैछु। हल्का चिनी हालिदिएँ, उसलाई चिनी हालेको चाहिँ मनपर्छ। अनि हल्का नुन पनि हालिदिएँ।
अनि म यहाँ चाहिँ फेरि घिउ हालेर कोदोको रोटी छोरोको लागि बनाउँदैछु। फाइनली गाइज, मैले चाहिँ गहुँको रोटी पनि बनाइसकेँ। गहुँको रोटी चाहिँ एकदमै मजाले फर्किन्छ नि त, अनि त्यही पनि बिग्रियो बिग्रियो, दामी भएको छ। यो चाहिँ मेरो छोराको लागि हो। छोराको र मेरो खाजा आजको गाइज। छोरोले चाहिँ कोदोको रोटी खाँदिनँ भन्यो नि त, अनि मैले गहुँको रोटी बनाएको। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ? मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब र कमेन्ट पनि गरिदिनु होला। धन्यवाद गाइज, बाई।